Hubble space टेलिस्कोप। अन्तरिक्षको अध्ययनमा एस्ट्रोनोमरहरूको सबैभन्दा ठूलो समस्या पृथ्वीको वायुमण्डल हो, जसको कारण पृथ्वीबाट ताराहरूको अध्ययन गर्नु निकै कठिन हुन्छ। यो यस्तो अवस्था हो जब हामी पानीभित्रबाट सतह बाहिर हेर्ने प्रयास गर्छौं, तब पानीमा उठ्ने लहर अर्थात् छालको कारण बाहिरको वस्तु आकलन गर्न मुस्किल हुने गर्छ। तर जब हामी पानीबाट बाहिर निस्कन्छौं, हामीले बाहिरको वातावरण स्पष्ट देख्न सक्छौं। ठिक त्यस्तै पृथ्वीबाट अन्तरिक्षको अध्ययन गर्नु पनि पृथ्वीको वायुमण्डलले मुस्किल बनाइदिन्छ। त्यसैले 60को दशकमा अन्तरिक्षमा टेलिस्कोप पठाउनु निकै आवश्यक ठानियो। सर्वप्रथम टेलिस्कोपलाई अन्तरिक्षमा राख्ने क्रान्तिकारी विचार महान वैज्ञानिक लाइमन स्पिट्जरले ल्याएका थिए। उनको यस योजनालाई सफल बनाउनमा नेन्सी रोमन महिलाको ठूलो योगदान रहेको छ। उनले हबलको विकासका लागि 25 वर्षसम्म काम गरिन्। आज उनलाई हबल टेलिस्कोपकी आमा भनेर चिनिन्छ। उनले नै हबल टेलिस्कोप पूर्ण बनाउनको लागि हजारौं समस्याको सामना गरिन्। यस महान कामलाई एडविन हबलले निकै योगदान दिए। उनैले अन्तरिक्षको बारेमा धेरै खोज अनुसन्धान गरी हाम्रो कल्पनाभन्दा बाहिरका तथ्यहरू पत्ता लगाएका थिए। पछि जब स्पेस टेलिस्कोपको आविष्कार गरियो, तब यसको नामाकरण उही महान एस्ट्रोनोमर एडविन हबलको नामबाट राखियो। यो त्यही समय थियो जब मिल्की वेलाई नै पूरा ब्रह्माण्ड मानिन्थ्यो। धेरैजसो वैज्ञानिकहरूको यो धारणा थियो कि यस ब्रह्माण्डमा कहिल्यै केही परिवर्तन भएको छैन र यो सधैँ एकै नासको रहिरहनेछ। तर एडविन हबलले ती सबै तथ्यहरूलाई गलत साबित गर्दै समयको गतिसँगै हामीभन्दा टाढा रहेका ताराहरू अझै टाढा गइरहेको र ब्रह्माण्डमा विभिन्न परिवर्तन भइरहेको कुरा पत्ता लगाएका थिए। एडविन हबलले सन् 1923 को अक्टोबरमा ताराहरूको बीचमा एउटा चम्किलो वस्तुको खोजी गरे र त्यो वस्तु एन्ड्रोमेडा नेबुला भएको बताए। तर स्वयं उनैलाई थाहा थिएन कि उनले एउटा ठूलो खोजी गरेका थिए। तर पछि पुनः त्यस वस्तुलाई अध्ययन गर्दै जाँदा जसलाई उनले पहिला एन्ड्रोमेडा नेबुला भनेका थिए, त्यो त हामीभन्दा लाखौं प्रकाश वर्ष टाढा रहेको थियो। यति मात्र होइन, यो त हाम्रो ग्यालेक्सी भन्दा पनि बाहिर रहेको थियो। उनीबाट खोजिएको उक्त एन्ड्रोमेडा कुनै नेबुला नभई एक ग्यालेक्सी थियो। अनुसन्धानकै क्रममा उनले पत्ता लगाए कि धेरैजसो ग्यालेक्सीहरू तीव्र गतिमा हामीबाट निकै टाढा जाँदैछन्, अर्थात् हाम्रो ब्रह्माण्ड फैलँदैछ। विज्ञानका ठोस मान्यताहरूभन्दा बाहिर गएर हाम्रो ग्यालेक्सी मात्रै पूर्ण ब्रह्माण्ड नभई यो एकदमै विशाल रहेको तथ्य पत्ता लगाइएको यो इतिहासमै पहिलो पटक थियो। एडविन हबलको यो तथ्यले ब्रह्माण्डलाई हेर्ने दृष्टि नै परिवर्तन गरिदियो र ब्रह्माण्डसँग जोडिएका हजारौं प्रश्नहरूलाई जन्म दियो। जस्तै हाम्रो ब्रह्माण्ड कति पुरानो छ, कस्तो छ, कसरी बनेको छ आदि इत्यादि। तर त्यस समय हामीसँग यस्तो कुनै प्रविधि थिएन कि यी सबै प्रश्नहरूको जवाफ मिल्न सकोस्। यिनै प्रश्नहरूको समाधानका लागि हबल स्पेस टेलिस्कोपको आविष्कार गरियो। तर हबल स्पेस टेलिस्कोप बनाउन त्यति सजिलो थिएन। यहाँ सबैभन्दा ठूलो समस्या बजेटको थियो, किनकि अमेरिकी कङ्ग्रेसले यस प्रकारको प्रोजेक्टमा खर्च गर्न चाहेको थिएन, किनकि यस्तो प्रोजेक्टमा यसभन्दा पहिले कसैले पनि लगानी गरेका थिएनन्। तर एस्ट्रोनोमर नेन्सी रोमनको अथक प्रयासबाट यस प्रोजेक्टमा अमेरिकी सरकार पैसा लगाउन सहमत भए पनि यसका लागि बजेट पारित हुनै 10 वर्ष लाग्यो र अन्ततः सन् 1973मा हबल टेलिस्कोप बनाउने कार्य सुरु भयो। हबलको तागत त्यसमा प्रयोग भएको 8 फिट चौडाइ भएको मिरर रहेको थियो, जसले पुरै ब्रह्माण्डबाट आउने किरणहरू कुनै एक ठाउँमा फोकस गर्न सक्थ्यो। त्यसो त अन्तरिक्षलाई स्पष्ट देख्नका लागि हबलको आकार निकै ठूलो हुनुपर्ने थियो, तर यसलाई सानो आकारमा बनाउनु निकै चुनौती थियो। त्यसैले हबल टेलिस्कोपमा एक अर्को मिरर जडान गरियो, जसले आउने सबै किरणहरूलाई म्याग्निफाई गरेर यसको क्यामेरामा फोकस गर्थ्यो। तर यसका लागि यी मिररहरूलाई एकदमै होसियारपूर्वक बनाउनु पर्थ्यो। यस कामका लागि नासाले पर्किन एल्मर कम्पनीलाई चुन्यो, जसले यसभन्दा पहिले नासाको जासुसी स्याटेलाइटका लागि मिरर बनाइसकेको थियो। पर्किन एल्मर कम्पनीले उक्त मिररलाई अति गोप्य तरिकाले बनाउने फैसला गर्यो। कारण यो थियो कि ऊ आफ्नो मिरर बनाउने प्रविधि लिक नहोस् भन्ने चाहन्थ्यो। अब नासाले समेत उक्त मिररलाई कसरी बनाइँदैछ भनेर हेर्न सक्दैनथ्यो। पर्किन एल्मर कम्पनीका कर्मचारी आफ्नो सबैभन्दा राम्रो प्रविधिबाट उक्त मिररलाई पोलिस गरिरहेका थिए। यस अवधिमा कम्पनीले निकै सावधानी अपनाएको थियो। यसलाई पोलिस गर्ने समयमा उनीहरूले वर्कसप बाहिर गुड्ने गाडीहरूको भाइब्रेसनलाई समेत ध्यान दिएका थिए, ताकि पोलिस गरिरहेको अवस्थामा एउटा सामान्य भाइब्रेसनको कारणले मिररमा कुनै कमी कमजोरी नरहोस्। यति धेरै सावधानीका कारण निर्माण कार्यमा धेरै ढिलाइ हुनुका साथै बजेट समेत अपेक्षा गरेभन्दा निकै बाहिर गइसकेको थियो।
7, 6, stage remaining start, 2, 1, booster ignition, and lift.
30 वर्षको अथक मेहनत र अनेकौं समस्याका बावजुद हबल टेलिस्कोपलाई अन्ततः सन् 1990 अप्रिल 24 मा लन्च गरियो। रोबोटिक आर्म्सको मद्दतले यसलाई 380 माइल उचाइमा पृथ्वीको अर्बिटमा स्थापित गरियो। टेलिस्कोप सेट भएपछि अब यसको क्यामेराले के कमाल देखाउँछ भनेर सबै प्रतीक्षामा थिए। तर यसले पठाएको पहिलो तस्बिर हेरेपछि सबैजना निराश भए। सुरुमा त टेलिस्कोप फोकस नहुँदा यस्तो भएको होला भन्ने ठानियो, तर जब यसको फोकसलाई ठिक गर्दा पनि ती तस्बिरहरू स्पष्ट देखिएनन्, तब सबैको मनमा ठूलो झट्का लाग्यो। केही हप्ताको अनुसन्धानपछि टेलिस्कोपमा जडान गरिएको मिररमा केही समस्या रहेको तथ्य पत्ता लाग्यो। मिरर पोलिस गर्दा भएको सानो त्रुटि नै यसको मुख्य कारण रहेको थियो। सबैको मनमा त्रास थियो कि करिब 30 वर्षको मेहनत तथा अरबौं डलर खर्च गरेर बनाइएको यो टेलिस्कोप पृथ्वीको कक्षामा घुम्ने एउटा बेकारको डब्बा साबित नहोस्। संसारभर फैलिएको यो खबरले नासाको आलोचना चुलिँदै थियो। 1 अर्ब 50 करोड लागतमा बनाइएको यो प्रोजेक्टमा खर्च भएको रकम समेत अमेरिकीहरूको आँखामा घुम्न थालेको थियो, किनकि अब हबल टेलिस्कोप नियन्त्रणभन्दा बाहिर गइसकेको छ, सबै यही सोचिरहेका थिए। तर अन्तमा लामो छलफलपछि यसको समाधान खोजियो। नासाको योजना थियो कि अन्तरिक्षमा गई एक फोल्डेबल रोबोटिक आर्म्सको मद्दतले टेलिस्कोपभित्र जोडिएको मिररलाई परिवर्तन गर्ने। यो उपाय पत्ता लाग्ने बित्तिकै सोही अनुरूप काम गर्न थालियो। यसको तयारीका लागि अन्तरिक्षमा जाने एस्ट्रोनटलाई 20 महिना लामो तालिम दिनु परेको थियो। तालिमका क्रममा उनीहरूले पानी मुनि गएर हबलको मिररलाई पटक पटक जोड्ने अभ्यास गरेका थिए। अन्त्यमा हबललाई मर्मत गर्न 2 डिसेम्बर 1993 मा धरतीबाट एस्ट्रोनटहरू अन्तरिक्षमा पठाइयो। हबललाई अन्तरिक्षमा गई क्याप्चर गर्न 2 दिन लाग्यो। अब अन्तिम आशा हबल पुनः जीवित होला या नहोला, सबैको मनमा ढुकढुकी बढिरहेको थियो। लामो मेहनतपछि एस्ट्रोनटहरूले हबलका केही संवेदनशील पूर्जाहरू झिकेर रोबोटिक आर्मका लागि ठाउँ बनाए र रोबोटिक आर्म जहाँ रिमोटबाट कन्ट्रोल हुँदै थियो त्यसले अब काम गर्न सुरु गर्यो। अन्ततः पुरानो मिररलाई हटाएर सोही ठाउँमा नयाँ मिरर सफलतापूर्वक जडान गरियो। अब पालो थियो यसलाई परीक्षण गर्ने। नयाँ मिरर जडान गरिएपछि नासाका सयौं कर्मचारीहरू अनुसन्धान कक्षामा हबल टेलिस्कोपले पठाएका नयाँ तस्बिरहरू हेर्न जम्मा भएका थिए। सबैको मनमा एउटै डर थियो, कतै अन्तिम आशा निराशामा परिणत हुने त होइन। जब उनीहरूले आफ्नो सिस्टममा हबल टेलिस्कोपले पठाएको पहिलो तस्बिर प्राप्त गरे तब सबैको अनुहारमा खुसीको रङ छायो, किनकि यसपटक हबलले पठाएका तस्बिरहरू एकदमै सफा र स्पष्ट थिए। अब हबलले सफलतापूर्वक काम गर्न थालेको थियो। नासाका कर्मचारीहरू ब्रह्माण्डका अचम्मित पार्ने तस्बिरहरू पहिलो पटक देख्दै थिए।
कसैले पनि हाम्रो यस ब्रह्माण्डलाई यति नजिकबाट देखेका थिएनन्। हबलले साँच्चीकै शानदार पुनरागमन गरेको थियो। हबल सामान्य मानिसको आँखाको क्षमताभन्दा 4 अर्ब गुणा बढी धमिलो किरण देख्न सक्छ। जब यसले हामीलाई ती ग्यालेक्सीहरूको तस्बिर पठायो तब हाम्रो कल्पना सदाका लागि परिवर्तन भए। आज हामीले ब्रह्माण्डलाई हेर्ने र सोच्ने दृष्टिकोणमा परिवर्तन भएको छ। अरबौं वर्ष अघि ग्यालेक्सी अनि ताराहरूको अवस्था कस्तो रहेको थियो त? हाम्रो ब्रह्माण्डमा कति तारा रहेका छन् अनि ग्रहहरूको अवस्था कस्तो रहेको छ? अन्तरिक्षमा देखिने धमिलो वस्तु आखिर के हो त? हो, आज हामीले हबलबाट धेरै कुरा थाहा पाएका छौँ। ग्यालेक्सीमा सुपरनोभाको निर्माण कसरी हुने गर्छ? यसको जन्म र मृत्युमा ब्रह्माण्डमा कस्तो असर पर्ने गर्छ? सुन्दर पेन्टिङ झैँ लाग्ने नेबुलाको रङ्गीन ग्यासमा नै नयाँ ताराहरू जन्म लिने कुरा हामीले हबलकै मद्दतबाट थाहा पायौँ। अझ ठूलो रहस्यको कुरा त हामीले अपार शक्तिशाली ब्ल्याक होलको बारेमा थाहा पायौँ। यति मात्र होइन, तीव्र गतिमा फैलँदै गरेको युनिभर्सको बारेमा पनि हामीले यही टेलिस्कोपको माध्यमले थाहा पायौँ। हबलद्वारा गरिएको अध्ययनबाट हाम्रो ब्रह्माण्ड अर्थात् युनिभर्स 13 अर्ब वर्ष पुरानो रहेको कुरा पत्ता लाग्यो र यसले हामीलाई ग्यालेक्सीहरू फोम हुने राज समेत बतायो। साथै यसको केन्द्रबिन्दुमा सबैभन्दा शक्तिशाली वस्तु अर्थात् ब्ल्याक होल रहेको समेत थाहा भयो। ग्रह, ताराहरू लगायत ठूला ठूला ग्यालेक्सी घुम्ने गतिको अनुमान हामीलाई यसैबाट थाहा भयो। आफ्नो 25 वर्षे जीवनकालमा हबलले हामीलाई यस्ता रहस्यहरूको बारेमा बतायो जो हामीले कहिल्यै कल्पना समेत गरेका थिएनौँ। केवल केही वर्षका लागि मात्रै बनाइएको यो मेसिन आज पनि पृथ्वीको कक्षामा घुमिरहेको छ, तर अन्तरिक्षमा हुने ससाना वस्तुको ठक्करबाट हबल टेलिस्कोप जीर्ण बन्दै गएको छ, जसका कारण आजसम्म यसलाई 5 पटक मर्मत गरियो। पृथ्वीको वायुमण्डल नजिक आइरहेको हबल अझै 10 वर्षसम्म पृथ्वीको परिक्रमा गर्नेछ। सन् 2030 मा यो पृथ्वीको सतहमा दुर्घटनाग्रस्त हुनेछ। वायुमण्डलसँगको घर्षणले यस मेसिनका अन्य भाग जले पनि मिररहरू भने सकुशल रहनेछन्। यहाँ हाम्रो मनमा लाग्न सक्छ के हबलको समाप्तिसँगै युनिभर्सको खोज प्रक्रिया पनि अन्त्य होला त? यो कदापि होइन। हबलको अन्त्यसँगै भविष्यमा ब्रह्माण्डको विस्तृत अध्ययनका लागि जेम्स वेब स्पेस टेलिस्कोपको आविष्कार गरिएको छ, जसमा जोडिएका फोल्डेबल मिरर हबलको मिररभन्दा 3 गुणा ठूला छन्, जसलाई सन् 2020 सम्ममा लन्च गरिनेछ। जेम्स वेब टेलिस्कोपको बारेमा हामी कुनै नयाँ श्रृङ्खलामा जानकारी दिनेछौँ। दर्शकहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कमेन्टमा अवश्य बताउनुहोला। साथै लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।